नमस्कार, म डाक्टर रुद्र शर्मा, अधिवक्ता, एपी वान टेलिभिजनको कार्यक्रम ल एन्ड इन्भेस्टमेन्टमा यहाँ सबैलाई स्वागत गर्न चाहन्छु। यो 66औं एपिसोड हो र आजको एपिसोडमा म कुरा गर्दैछु यो संस्थापक शेयर र पुँजी परिचालन। संस्थापक शेयर भन्नाले मैले यहाँ बैंक तथा वित्तीय संस्थाहरूको संस्थापक शेयर भन्न खोजेँ। सन्दर्भ के हो भन्दाखेरि अर्थमन्त्रीले बजेट प्रस्तुत गर्नुभयो 21 खर्ब लगभगको। त्यो 21 खर्बमा 5-6 खर्बको पुँजीको स्रोत त्यति सुनिश्चित छैन, तर आफ्नै वित्तीय प्रणालीभित्र भएको 3-4 खरब, उस्तै भनौँ भने 5-7 खरब यो पुँजी परिचालन गर्ने सम्बन्धमा चाहिँ अर्थमन्त्री मौन हुनुहुन्छ। त्यस कारणले त्यो पुँजी के हो, त्यो पुँजी कसरी परिचालन गर्ने हो भन्ने सम्बन्धमा चाहिँ यो बैंक तथा वित्तीय संस्थाहरूको संस्थापक शेयर हो। यो संस्थापक शेयरलाई पुँजी परिचालनमा कसरी जोड्न सकिन्छ, अहिलेको अवस्था के छ भन्ने सन्दर्भमा आज म कुरा गर्दैछु। सन्दर्भ के हो भने बैंक तथा वित्तीय संस्थापना स्थापना गर्दाखेरि संस्थापकहरूले पहिला पैसा राखेका हुन्छन्, पैसा हालेर खोलेका हुन्छन्, त्यो त प्रष्टै छ। तर त्यति बेला बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनमा नै एउटा के शर्त छ भन्दाखेरि जसले बैंक संस्थापना गरेका हुन्छ, खोलेका हुन्छ, स्थापना गरेका हुन्छ, त्यो बैंकले चाहिँ तत्कालै शेयर बेच्न पाउँदैन है। किनभने एउटाले खोल्यो अनि अलिअलि चल्न थालेपछि शेयर बेचेर हिँडिहाल्यो भनेदेखि भोलि के होला भन्ने एउटा डर पनि होला। त्यही कारणले गर्दाखेरि कानुनमा नै त्यो राखियो। के राखियो भन्दाखेरि संस्थापक शेयर जसले बैंक खोलेको हुन्छ, खोल्दाखेरि पुँजी हालेको हुन्छ, त्यो शेयर चाहिँ 5 वर्षसम्म बिक्री गर्न नपाइने भनेर कानुनमै व्यवस्था गरियो। तर बिक्री गर्नै नपाइने भन्दा पनि अब अर्को पड्को भन्ने त हुन्छ। त्यस कारणले कुनै कहिलेकाहीँ चाहिँ त्यो बोर्डमा कोरम नै पुगेन भने अथवा त्यो संस्थापकहरू सञ्चालकहरू बिच भएर विवाद भएर निर्णयमै पुग्न सकिएन भने अथवा चाहिँ त्यो संस्थापक चाहिँ अर्को कुनै वित्तीय संस्थाको कालो सूचीमा पऱ्यो भने त्यस्तो अवस्थामा चाहिँ केही चाहिँ आउटलेटहरू के अवस्थामा चाहिँ हुन सक्ने भन्ने त्यो त अत्यन्त एक्सेप्सनल अवस्था हो। त्यस्तै अर्को एउटा मृत्यु नामसारी र चाहिँ पारिवारिक अंशभण्डामा पनि गर्न त सकिने भयो। किन भन्दाखेरि कसैको मृत्यु भयो भने नामसारी त मृत्यु नामसारी त हुने भयो, पारिवारिक अंशभण्डा त गर्नु नै पर्यो। तर त्योदेखि बाहेक 5 वर्षसम्म कसैले ब्याङ्क तथा वित्तीय संस्था स्थापना गर्यो, ब्याङ्क तथा वित्तीय संस्था स्थापना गरेपछि त्यसमा हालेको पैसा त्यो शेयर चाहिँ 5 वर्षसम्म यी मैले अघि भनेको अवस्थादेखि बाहेक बिक्री गर्न नपाइने भन्ने चाहिँ व्यवस्था कानुनमै राखियो, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनमा राखियो र त्यही सम्बन्धीका राष्ट्र ब्याङ्कका निर्देशनहरूले पनि त्यसलाई कार्यान्वयन गर्दै गए। तर अर्को कुरा के छ यहाँ भन्दाखेरि त्यही ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी कानुनमा नै के छ भन्दाखेरि 5 वर्षपछि र सर्वसाधारणमा शेयर जारी गरिसकेपछि ब्याङ्क खोलेको 5 वर्ष पनि पुग्यो र सर्वसाधारणमा शेयर पनि जारी भयो भने त्यसपछि चाहिँ राष्ट्र ब्याङ्कको स्वीकृति लिएर केही शेयरहरू त्यो शेयरहरू बेच्न पाउने, संस्थापकको संस्थापकमै, पब्लिकमा त होइन, तर संस्थापकको संस्थापकमै केही शेयरहरू बेच्न पाउने। त्यो बेच्दा पनि त्यो फिट एन्ड प्रोपर टेस्ट हुन्छ, त्यो संस्थापक हुन योग्यता पुगेको मान्छेलाई मात्रै गर्ने एउटा रिगोरस एउटा प्रक्रिया छ। त्यो कुरा पनि कानुनमै छ, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनमा नै छ। अनि 5 वर्षसम्म खासै नपाउने, केही पनि नपाउने, त्यो 1.5 लाख हुँदा र मृत्यु नामसारी अंशभण्डा मात्रै, 5 वर्षपछि चाहिँ अलिअलि पाउने भन्ने चाहिँ ऐनको मनसाय छ। फेरि त्यो ऐनमै के छ भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनमै के छ भन्दाखेरि यो कारोबार सञ्चालन भएको 10 वर्षपछि कारोबार बैंक तथा वित्तीय संस्था स्थापना खुल्यो, कारोबार सुरु भयो, त्यो कारोबार सुरु भइसकेपछि चाहिँ यो ब्याङ्किङ प्रणाली, यो धितोपत्र र समग्र यो वित्तीय अवस्था हेरेर राष्ट्र ब्याङ्कको स्वीकृतिमा यो सेयरहरू यो सर्वसाधारण सेयरमा चाहिँ संस्थापक सेयर चाहिँ सर्वसाधारण सेयरमा परिवर्तन गर्न सक्ने भन्ने व्यवस्था कानुनले नै व्यवस्था गरेको छ। र तिनवटा अवस्था, एउटा सुरुको अवस्था भयो, अर्को चाहिँ 5 वर्ष पुगिसकेपछि अवस्था भयो, अर्को चाहिँ 10 वर्ष कारोबार सञ्चालन गरेको 10 वर्षपछि, कारोबार सञ्चालन गरेको 10 वर्षपछि चाहिँ राष्ट्र ब्याङ्कको स्वीकृतिमा यो समग्र ब्याङ्किङ प्रणाली, यो धितोपत्रको अवस्था, धितोपत्र कारोबारको अवस्था सबैले हेरेर राष्ट्र ब्याङ्कले स्वीकृति दिन सकेर क्रमशः यसलाई चाहिँ यो संस्थापक सेयरलाई चाहिँ सर्वसाधारण सेयरमा परिवर्तन गर्न सक्ने भन्ने अवस्था कानुनमा छ। अब यो कानुनमा भएको तिनवटा कन्डिसनको आधारमा अहिलेसम्म के के भयो, कस्तो भयो भनेर हेर्दाखेरि 2064 सालमा नेपाल राष्ट्र ब्याङ्कले एकचोटि निर्देशन जारी गरेर के गर्यो भन्दाखेरि जसको 10 वर्ष पुगिसकेका छ त्यो 10 वर्ष पुगिसकेकाहरूको लागि चाहिँ केही संस्थापक सेयरहरू सर्वसाधारणमा परिवर्तन गर्न अनुमति दियो 64 सालमा। त्योभन्दा अगाडि संस्थापकको शेयर 70% थियो, सर्वसाधारणको 30% मात्रै थियो। त्यसपछि 19% शेयर चाहिँ पब्लिकमा जान दिने, सर्वसाधारणमा कन्भर्ट गर्न दिने भनेर 64 सालमा राष्ट्र ब्याङ्कले अनुमति दियो। यसको एउटा लजिक के हुनसक्छ भन्दाखेरि 70% चाहिँ संस्थापकको अनि सर्वसाधारणको चाहिँ 30% मात्रै हुँदाखेरि ब्याङ्कमा चाहिँ अब त्यो एउटा सानो समूहको संस्थापकको मात्रै हालमाली बढी भयो, पब्लिक पार्टिसिपेसन कम भयो भनेर पनि हुनसक्छ। त्यस कारणले 70%लाई घटाएर 51%सम्म चाहिँ संस्थापकको भएपछि बहुमत त संस्थापकै भयो, 49% 49% चाहिँ सर्वसाधारणको भएपछि त्यसले एउटा कर्पोरेट गभर्नेन्समा पनि एउटा राम्रो चाहिँ संरचना सिर्जना हुन सक्ने भन्ने हिसाबले त्यो कुरा गरियो। त्यसरी अब यसमा के हुन्छ भने ब्याङ्कमा जेनरली 7 जना डाइरेक्टर हुँदाखेरि 49%को 3 जना अनि त्यसपछि 3-3 जना र चाहिँ यो 51को एकजना बढी डाइरेक्टर हुने सम्भावना पनि भयो। त्यस कारण बोलवाला त संस्थापकै हुन्छ, तर पब्लिक पार्टिसिपेट पनि राम्रै हुन्छ भन्ने हिसाबले त्यो व्यवस्था भयो। तर अब त्यो 51% शेयर, संस्थापकको 51% शेयर आजको दिनसम्म पनि संस्थापक शेयर नै छ, सर्वसाधारण शेयरमा कन्भर्ट हुन सकेका छैन। अब त्यो कन्भर्ट नहुँदा के हो त यसको परिणाम? सो what, नभएर के भयो त भन्नुहुन्छ भने, के भयो भन्नुहुन्छ भने कुनै एउटा ब्याङ्कको आजको दिनमा शेयर बजारमा त्यसको शेयर भ्यालु 500 छ, एउटा शेयर 500मा बिक्छ भनेदेखि संस्थापक शेयर पब्लिकले बेच्न पाइँदैन। संस्थापकले संस्थापकलाई नै धेरै मेहनत गरेर राष्ट्र ब्याङ्क लिमिटेड कन्डिसनमा बेच्नुपर्छ, त्यसको लिक्विडिटी छैन। त्यस कारणले त्यो बजारमा 500मा बिक्ने शेयर चाहिँ उसले मुस्किलले 200, 250, 300 त्यस्तोमा बेच्नुपर्ने अवस्था छ। भनेपछि के हो, 500को शेयर 200मा आइरहेको छ। भनेपछि यो पुँजी परिचालन त सङ्कुचित भयो नि त। 500को शेयर हामी 200मा बेच्नु परेको छ, 250मा बेच्नु परेको छ, 300मा बेच्नु परेको छ भनेदेखि त पुँजी परिचालन भयो त? भएन नि। त्यस कारण अर्थमन्त्रीज्यूलाई मैले के भन्न खोजेँ भन्दाखेरि यो पाटो चाहिँ बजेटमा किन छोइएन, किन आएन, किन अनदेखा भयो, थाहा नभएको त पक्कै होइन होला। त्यस कारणले यो मैले आज उठाएको कुरा के हो भने डेफिसिट फाइनेन्सको बजेट बनाउनु भयो, 5-6 खरब स्रोतको सुनिश्चित छैन बजेटमा, तर आफ्नै वित्तीय प्रणालीमा यत्रो पैसा छ, अर्थमन्त्री म हुनुहुन्छ, किन भयो होला भन्ने कुरो मैले उठाएको। अब यो संस्थापक शेयर कति छ त, यसलाई क्वान्टिफाई गरौँ नि त, परिणाममा जाउँ नि त, कति छ त यो भन्दाखेरि 20वटा कमर्सियल ब्याङ्क अहिले हामीसँग 20वटा कमर्सियल ब्याङ्कको अब मिनिमम पुँजी 8 अरब भए पनि हामीसँग 25-26 अरब सम्म चुक्ता पुँजी भएका कमर्सियल ब्याङ्कहरू पनि छन् अहिले। भनेपछि एभरेजमा भनौँ 15 अरब चुक्ता पुँजी 20वटाको रहेछ एभरेजमा भन्ने मान्ने हो भने लगभग 7 अरब पैसा, 51% 7 अरब पैसा चाहिँ त्यो संस्थापक सेयरको नाममा फ्रिज भएर बस्यो। 7 अरब पैसा एउटा ब्याङ्कको, 7 अरब इन्टु 7 अरब इन्टु 7 इन्टु 20 गर्दा कति? 150, 150 अरब यो कमर्सियल ब्याङ्कको। त्यस्तै चाहिँ नि तपाईँ डेभलपमेन्ट ब्याङ्कको पनि संस्थापक सेयरको कुरा त्यस्तै हिसाब गर्नुहुन्छ भने लगभग 200 अरब तिनीहरूको पनि आउला। 200 अरब र 150 गर्दा 350 अरब, 350 अरब भनेको लगभग 3 खरब, 3-4 खरब रुपियाँ चाहिँ यसरी सङ्कुचित भएर बसिरहेको छ। त्यो 3-4 खरब रुपियाँले तपाईँले फुकाइदिने बित्तिकै the moment it goes to public share के हुन्छ? डबल भइहाल्छ। किन अहिले नै 500को सेयर 200मा कारोबार भइरहेको छ। भनेपछि अब यो चाहिँ नि 300को, यो 3 खरबको, 3.5 खरबको जुन पुँजी हामीसँग अहिले वित्तीय प्रणालीमा छ संस्थापक सेयरको नाममा, त्यसले त पब्लिक गर्ने बित्तिकै त्यो त 6 खरब 7 खरब हुने रहेछ, 8 खरब पनि हुन्थ्यो होला, लिक्विडिटी हुन्थ्यो, मुभमेन्ट हुन्थ्यो। भनेपछि यो पुँजी परिचालन गर्ने सम्बन्धमा अर्थमन्त्री किन मौन हुनुभयो, बजेटले किन यो गर्न सकेन भन्ने सन्दर्भमा मैले कुरा उठाउन खोजेको हो। अब एउटा तर्क के हुनसक्छ भन्दाखेरि यो संस्थापक सेयर त्यसरी बजारमा ओपनली किनबेच हुन दियो भने के हुनसक्छ भन्दाखेरि यो बैङ्क जसले स्थापना गरेको हो त्यसलाई उसको माया हुन्छ, त्यो बैङ्क स्थापना गर्ने मान्छेले त्यसलाई धानेको हुन्छ। तर सबै पब्लिकमा गयो भने कस्तो मान्छे आउँछ, के आउँछ, अनि त्यसले गर्दाखेरि त्यो चाहिँ नि एकैचोटि त्यसरी दिनु हुँदैन भन्ने एउटा तर्क आउन सक्छ। तर 64 सालमै 10 वर्ष पुगिसकेको बैङ्क तथा वित्तीय संस्थाको कुरा गर्दा आज 64 सालदेखि अहिले कति वर्ष, 18 वर्ष भइसक्यो, 18 10ले 28 वर्ष भइसक्यो। भनेपछि कुनै मान्छे 50 वर्षको हुँदाखेरि, 45 वर्षको हुँदाखेरि त्यो संस्थापक सेयर भएर ब्याङ्क स्थापना गरेको थियो भने त्यो मान्छे कति वर्ष भइसक्यो? 50 प्लस 28 वर्ष भइसक्यो, 78 वर्षको भइसक्यो। भने त उसले पनि धान्दैन नि, फिजिकली पनि नधान्ने अवस्था भइसक्यो नि त। त्यस कारणले गर्दा अब अर्को जेनेरेसन आउला, अब अर्को जेनेरेसनले के पहिलाको संस्थापकले उसको चाहिँ नि प्यारेन्टले उसको बाबाआमाले बुझे जस्तै बुझ्ला त, उसको लेभल अफ अन्डरस्ट्यान्डिङ त्यस्तै होला त, उसको दायरा अलिक फरक नहोला त, पक्कै होला। त्यस कारणले गर्दा फिजिकल्ली पनि नेचुरल्ली पनि अर्को जेनेरेसनमा गइ नै सक्यो, जाने अवस्था भइ नै सक्यो। अब यसरी यो पुँजीलाई यसरी कन्ट्रोल गरेर सङ्कुचित गरेर राख्दाखेरि कति सङ्कुचित गर्ने, कहिलेसम्म गर्ने, यसको इकोनोमिक इम्प्याक्ट पनि हेर्नुपर्ने होला, व्यावहारिक इम्प्याक्ट पनि हेर्नुपर्ने होला। त्यस कारणले गर्दाखेरि यो अवस्थामा अहिले हामी छौँ। त्यस कारण आवश्यकता के छ भन्नुहुन्छ भने यो 51% जुन संस्थापक सेयर छ ब्याङ्क तथा वित्तीय संस्थाहरूको, यसलाई अफलोड गर्नुपर्छ, यसलाई पब्लिकमा जान दिनुपर्छ, हैन। अब 51%लाई एकैचोटि 51% अघि मैले भने जस्तो 3.5 खरबको चाहिँ प्रमोटर सेयर छ, यसलाई चाहिँ एकैचोटि गऱ्यो भनेदेखि 7 खरब 8 खरब हुन्छ, त्यो मैले भने होला आँकडाको हिसाबले। तर त्यो सबै एकैचोटि गर्नुपर्छ भन्ने पनि त छैन नि। पहिला 10% गर्नुहोस्, 20% गर्नुहोस्, त्यसपछि हेर्नुहोस् कस्तो हुन्छ त्यसको परिणाम, हैन। त्यसको परिणाम हेर्दै गइसकेपछि मार्केटले कसरी रेस्पोन्स गर्छ, अरू स्टेकहोल्डरले कसरी रेस्पोन्स गर्छ, त्यो हेरेपछि तपाईँले चाहिँ फर्दर कदम चाल्न सक्नुहुन्छ। यदि यतिकै गर्ने हो भने के हुन्छ भने कुनै बेला एउटा डिजास्टर यसमा पनि आउन सक्छ। जसरी नेपालको राजनीतिमा पुस्तान्तरण भएन, हस्तान्तरण भएन र एउटा डिजास्टर हामीले भोग्यौँ, त्यसरी नेपालको यो वित्तीय प्रणालीमा पनि यो पुस्तान्तरण र हस्तान्तरणलाई यो अवैज्ञानिक र अनेचुरल तरिकाले रोकिराख्दाखेरि कहिलेसम्म रोक्ने? कि सधैँ पनि रोक्ने त? बैङ्क कसैले स्थापना गरेका थियो, त्यस कारणले गर्दा उसले माया गर्छ भनेर संस्थापक सेयर त्यही समूहलाई, त्यही व्यक्तिलाई मात्रै राखेर कहिलेसम्म राख्ने त? मान्छे त एक दिन मर्ला, फेरि बुढो होला, अशक्त होला, उसको सन्तानले त्यसरी नै हेर्छ, होइन नि, त्यो कुरा होइन नि। त्यस कारणले राष्ट्र ब्याङ्कलाई, अर्थ मन्त्रालयलाई म के भन्न चाहन्छु भन्दाखेरि यसमा सिरियसली विचार गर्नुपर्ने बेला आइसक्यो। किन भन्नुहुन्छ भने तपाईँले रेगुलेसन गर्ने भनेको व्यक्तिलाई होइन क्या, कानुनले रेगुलेसन गर्नुहोस् न। व्यक्ति हेरेर यो व्यक्ति हुन्जेल चाहिँ संस्थापक, यो व्यक्ति हुन्जेल चाहिँ ब्याङ्कलाई माया गर्छ, त्यस कारणले ब्याङ्कको रेगुलेसन हुन्छ। यो व्यक्तिले बेच्यो भनेदेखि त अन्यथा हुन्छ है भनेर सोच्नुभन्दा तपाईँले के विचार गर्नु पर्यो भन्दाखेरि कस्तो खालको रेगुलेटरी मेकानिजम चाहिन्छ त, ताकि त्यो चाहिँ संस्थापक शेयर फ्रिक्वेन्टली किनबेच भइराख्दाखेरि पनि, आउने जाने भइराख्दाखेरि पनि एउटा वित्तीय प्रणाली, ब्याङ्किङ सिस्टम, ब्याङ्क तथा वित्तीय संस्थाहरू चाहिँ एउटा स्मुथली चलिराखोस्, त्यतातिर चाहिँ विचार गर्नु पर्यो। त्यो हुन्छ, तर व्यक्तिलाई छोडिदिनुहोस्, सिस्टममा आउनुहोस् र कानुनद्वारा नियमन गर्ने, व्यक्तिलाई होइन, व्यक्तिद्वारा होइन, कानुनद्वारा नियमन गर्ने विचार गरेर तपाईँले यो बटलनेकलाई अलिक गहिरो गरी विचार गर्ने हो भने हामी यसको निकास निकाल्न सक्छौँ। निकास सम्भव छ। किन भन्छ भने यो त अब अहिले त यो रेगुलेसन कस्तो भयो भन्दाखेरि डबल ट्रिपल रेगुलेसन भयो क्या। यो ओनरसिप बेस्ड रेगुलेसन भयो, ओनरसिप बेस्ड रेगुलेसन। अब यो ओनरसिप बेस्ड पनि छ, प्लस एप्रुभल बेस्ड पनि छ। ओनरसिप भएको कारणले गर्दाखेरि म संस्थापक भएँ, त्यस कारणले संस्थापकलाई चाहिँ रेगुलेट हुन्छ, एउटा त्यहाँ रेगुलेसन छ। भनेपछि अर्को राष्ट्र ब्याङ्कको एप्रुभल त छँदैछ, फिट एन्ड प्रोपर टेस्ट त छँदैछ, त्यस कारणले ओभर रेगुलेसन भयो। त्यस कारण अलिकति फराकिलो दिमागले यसमा हेर्न आवश्यक छ। र किन पनि भन्दाखेरि संस्थापक शेयर त अरू देशमा पनि हुन्छ होला नि त, ब्याङ्क तथा वित्तीय संस्था त अरू देशमा पनि स्थापित भएका होला नि, होइन? तर अरू देशमा पनि अब यस्तै समस्या त होला, भारतमै कुरा हेर्दा भारतमा कतिपय कुरा हामीसँग मिल्लान्, तर त्यो डाइल्युसनको प्रोसेसलाई होइन, त्यो संस्थापक सेयरको लाई पब्लिकमा लाने, सर्वसाधारणमा लाने त्यो प्रोसेसलाई उनीहरूले सहज बनाएका छ, बिस्तारै गर्दै गएका छन्। त्यस कारणले आज हेर्नुहोस् त, यति ठुलो पैसा, खरबौँको पैसा, 1 खरब होइन, 2 खरब होइन, 3-4 खरब पैसा चाहिँ संस्थापक सेयरको नाममा आज सङ्कुचित भएर बसेको छ। त्यस कारणले यो पोइन्टमा आज सबैले के गर्नुपर्छ भन्दाखेरि एउटा विचार गर्नुपर्ने अवस्था छ, गहिरो गरी विचार गर्नुपर्ने अवस्था छ। र राष्ट्र ब्याङ्कले त सधैँभरि 24/7 365 नै कमर्सियल ब्याङ्कलाई रेगुलेसन गरिरहेको हुन्छ। एउटा स्ट्रङ रेगुलेटरी सिस्टम त हामीसँग छ नि, एउटा कर्पोरेट गभर्नेन्सको नमुना पनि ब्याङ्किङ सिस्टममा छ हामीसँग अहिले। किन भन्दाखेरि कमर्सियल ब्याङ्क र राष्ट्र ब्याङ्क त टाइटली कनेक्टेड भएर सधैँभरि every inch, every minute, every second regulate भएको संस्थाहरू हो। त्यस्तो संस्थामा लगानीकर्ताले गरेको सेयर किनबेच हुँदैखेरि अन्यथा हुन्छ अथवा साधारण सभा गर्न सक्दैन। साधारण सभा गर्ने पनि त कानुनले बाटो तोकेको छ नि। धेरै सेयर साधारण सभा अहिले पनि त हजारौँ हजारौँ लाखौँ सेयर धनी भएको ब्याङ्क तथा वित्तीय संस्थाको पनि साधारण सभा त भएकै छ, रोकिया त छैन, होइन? अब यो त पब्लिक कम्पनी हो, पब्लिकली नै तपाईँ आह्वान गर्न सक्नुहुन्छ, पब्लिक मेकानिजमबाटै गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो पोइन्टमा चाहिँ अब यो नेपाल सरकार, राष्ट्र ब्याङ्क, अर्थमन्त्री, गभर्नरज्यू, उहाँहरूले चाहिँ यसलाई किन नजरअन्दाज गर्नुभयो, होइन? किन यसलाई चाहिँ एउटा डेडलकमा राख्नुभयो? पुँजी चाहिएछ हामीलाई लगानीको लागि, ल एन्ड इन्भेस्टमेन्टको लागि हामीले यतिका धेरै 66औँ एपिसोड भइसक्यो, हामी कराइ छौँ, धेरै एङ्गलबाट हामीले विचार विश्लेषण गरिसक्यौँ। तर संस्थापक सेयर जसले ब्याङ्कमा पैसा हालो, पुँजी हालो, आजभन्दा 28 वर्ष अगाडि, 30 वर्ष अगाडि, 28-30 वर्ष अगाडि पुँजी हाल्यो, त्यहाँबाट ऊ एक्जिट गर्न पाउँदैन, निस्किन पाउँदैन। कुनै कारणले निस्किन चाह्यो भने, एक्जिट गर्न चाह्यो भने उसको सम्पत्ति आधा दाममा बेच्नुपर्छ, 40% बेच्नुपर्छ, 30% बेच्नुपर्छ। त्यो पनि मान्छे पाइँदैन। फिट एन्ड प्रोपर टेस्ट गर्नुपर्छ, जो कोहीले किन्न मिल्दैन। अनि यो अवस्था वास्तवमा यो उचित हो जस्तो मलाई लाग्दैन। उचित थियो होला कुनै बेला, यसलाई चाहिँ यो प्रयोजनको लागि, ब्याङ्कलाई स्थापित गर्ने प्रयोजनको लागि, यसलाई एउटा इन्टरनल एन्ड एक्सटर्नल सक्सहरू ब्याङ्कमा आउने त्यसलाई रोक्नको लागि चाहिँ यसलाई उचित ठानियो पनि होला, गरियो पनि होला। तर सुन्नुहोस् त, 28 वर्ष 30 वर्ष भने त लामो समय हो नि त, कहिलेसम्म राख्नुहुन्छ? त्यो चाहिँ नि यो ठिक तरिका भएन। यसलाई हामीले एउटा निकास दिनुपर्छ। र अब अहिले वास्तवमा एउटा यो बजेटले यो नयाँ चरणको आर्थिक सुधार कुरा त गरेको छ। त्यसो हुनाले ब्याङ्क तथा वित्तीय संस्था पनि त अलिकति मोबाइल त हुनु पर्यो होला नि त, अलिक नयाँ सोच त त्यसमा पनि आउनु पर्यो होला नि त। त्यस कारणले लगानी यदि वृद्धि गर्ने हो भने पुँजी त परिचालन गर्नै पर्यो, होइन? एकचोटि, दुईचोटि, तिनचोटि त्यही पुँजी परिचालन गर्यो भने त राजस्व पनि त्यही अनुसार बढ्ला। त्यो कुरा त मैले अर्थमन्त्रीलाई, के अरे गभर्नर साहबलाई सिकाउनु नपर्ला, म त अर्थशास्त्री होइन, म त कानुनको मान्छे हुँ। त्यस कारणले कानुनको दृष्टिले हेर्दाखेरि पनि this is too much regulated, it is over regulated and it is not wisely regulated. यति कुरा चाहिँ मैले भन्नै पर्ने हुन्छ। त्यस कारणले यो संस्थापक सेयरको कुरा जुन छ, यो संस्थापक सेयरको कुरामा चाहिँ हामीले पुनर्विचार गरौँ र ऐनमै भएको व्यवस्था हेरौँ न। ऐनमा भएको व्यवस्था, राष्ट्र ब्याङ्कको निर्देशनमा भएको व्यवस्थालाई नै कार्यान्वयन गर्दाखेरि पनि 5 वर्षसम्म एकदम टाइटली काहीँ पनि कसैलाई बेच्न पाइँदैन भन्ने व्यवस्था भयो। 5 वर्ष पछाडि अलिकति, 5 वर्ष पछाडि सर्वसाधारण सेयर जारी गरेपछि अलिकति खुकुलो भयो। 10 वर्षपछि त छ नि, 10 वर्षपछि त गर्न पाउँछ नि, त्यो बाफिया पनि लेखिया छ। फेरि अर्को कुरा, अब यो ब्याङ्कमा लगानी गर्नु त कुनै अपराध त होइन नि। ब्याङ्कमा लगानी गरेको कारणले गर्दा आफ्नो पुँजी चाहिँ फ्रिज भएर बस्नुपर्ने, 500को पुँजी 200मा बेच्नुपर्ने, यो अलिकति अपराध गरेर सजाय पाए जस्तो त हुनु भएन नि, होइन? एउटा कुरो। अर्को कुरो, ब्याङ्कमा मात्रै यस्तो किन? अब हाइड्रोमा हेर्नुहोस्, जुन लक इन पिरियड हामी भन्छौँ, यो अहिलेको ब्याङ्कको मैले अघि कुरा गरेँ 5 वर्ष 10 वर्षको लक इन पिरियड हाइड्रोमा त छैन, 3 वर्षपछि नै हुन्छ। अर्कोमा पनि त्यस्तै होला, इन्सुरेन्समा, हाइड्रोमा, अरूमा अरूमा सबैमा एउटा म्यानुफ्याक्चरिङमा पनि अब लक इन पिरियड केही समय त होला, सबैमा केही न केही रेस्ट्रिक्सन त होला, तर त्यसलाई बिस्तारै बिस्तारै एउटा मार्केट फ्रेन्डली त बनाउनु पऱ्यो। पैसा हाल्ने मान्छेलाई त्यो आफ्नो पैसा एक्जिट हुने बाटो त दिनु पऱ्यो। अब अहिले नेपालमा एउटा व्यवसाय गर्नलाई सबभन्दा एउटा गाह्रो डुइङ बिजनेसमा पनि के आइरहेको छ भन्दाखेरि आउनु त आउने तर निस्किनै पाइँदैन नेपालमा। आइसकेपछि इन्ट्री गरिसकेपछि निस्किनै पाइँदैन। त्यो एउटा त मेसेज त पहिलेदेखि गइरहेको छ नि नेपालमा। त्यस कारण त्यसलाई ओभरकम गर्नका लागि पनि हामी भित्रै भएको लगानीमा पनि हामीले चाहिँ नि यसलाई चाहिँ बिस्तारै सुधार गर्दैछौँ। अब ओपन अप हुँदैछ, अब लगानीको लागि नेपाल तयार भइरहेको छ, संसारभरिबाट आउनुहोस्, एनआरएनहरू आउनुहोस्, अरू सबै आउनुहोस् भन्नको लागि सबभन्दा पहिला हामीले के हुनु पर्यो भन्दाखेरि हामीले आधारभूत रूपमा सबभन्दा पहिला हामीसँगै भएको कुराहरूलाई चाहिँ हेर्नु पर्यो, प्रयोग गर्नु पर्यो। बैंक तथा वित्तीय संस्थाहरूको संस्थापक शेयर जो मैले अघि आँकडामा भने खरबौँमा छ। अहिले तपाईँले 10% मात्रै चाहिँ अपलोड गरिदिनु भयो भने पनि त्यो खरबमा आउला, होइन? त्यसले चाहिँ तपाईँलाई यो तपाईँको बजेट कार्यान्वयन गर्नलाई, आर्थिक विकास गर्नलाई त सहयोगै गर्ला नि। त्यस कारण यो कुरामा अलिकति गम्भीर भएर सोच्नु पर्यो र थप अध्ययन अनुसन्धान गर्नुपर्छ भने गरौँला, हामी पनि गरौँला, अरू देशले कसरी गरिरहेका छन्, अर्कोले कसरी गरिरहेछ। एउटा रेगुलेटरी मेकानिजम राष्ट्र ब्याङ्कलाई, किनभने यो एप्रुभल मेथडमा जाने हो नि त, भत्तै त जाने होइन, किन राष्ट्र ब्याङ्कको एप्रुभल त चाहिन्छ नै चाहिन्छ। राष्ट्र ब्याङ्कले अप्रुभल दिँदाखेरि के के हेरेर दिने त? अपलोड गर्ने, ल अपलोड गर्दा त्यत्तिकै त जाएन, राष्ट्र ब्याङ्कको अप्रुभल त चाहिन्छ। त्यस कारणले यो ओनरसिप बेस र एप्रुभल बेस, यो डबल रेगुलेसनको यो चङ्गुलबाट यसलाई हटाएर कम्तीमै ओनरसिप बेसलाई चाहिँ बिर्सिएर र एप्रुभल बेसमा चाहिँ हामी गयौँ भनेदेखि एप्रुभल बेसमा चाहिँ जाँदाखेरि हामी के गर्न सक्छौँ भन्दाखेरि यो लगानीलाई ल्याउन सक्छौँ। र यति भयो भने के हुन्छ भने यो फरेन ब्याङ्क्सहरू नेपालमा किन आएन त अहिलेसम्म? विदेशी ब्याङ्कहरू जस्तो 2010 देखि नै यो हाम्रो WTO को एक्सेसन प्रोटोकलमा हामीले लेखे अनुसार त 2010 जनवरी पछि नै विदेशी ब्याङ्कहरू आउँछन् भन्ने ठुल्ठुलो हल्ला सुनिन्थ्यो त्यति बेला। 2010 आज 16 वर्ष भइसक्यो, किन आएको छैन त विदेशी ब्याङ्कहरू? त्यो पनि एउटा कारण होला नि त। यहीँ भएका ब्याङ्कहरूलाई, यहीँ भएका प्रमोटरहरूलाई सहज वातावरण छैन भने विदेशी ब्याङ्कहरू भोलि आउँदा के होला कसो होला भने त्यहाँ पनि त एउटा अर्थ भयो होला नि त। त्यस कारणले गर्दाखेरि विदेशी ब्याङ्कलाई पनि ल्याउनु छ, विदेशी लगानी ल्याउनु छ, पुँजी परिचालन गर्नु छ। त्यसो भने त अहिले त अर्थमन्त्रीले धेरै ठुलो ग्याप सहितको डिफिसिट फाइनेन्सको चाहिँ नि बजेट प्रस्तुत गर्नुभएको छ। 5-6 खरब चाहिँ नि यो बजेटको स्रोत खासै सुनिश्चित भएको देखिँदैन। कसरी पूर्ति गर्ने हो, राष्ट्र आन्तरिक ऋण कति लिने, विदेशी कति आउँछ, त्यो त कुरा गर्दै गरौँला। तर सबभन्दा पहिला सबभन्दा सजिलो तरिकाले आफ्नै वित्तीय प्रणालीमा भएको पुँजीलाई त परिचालन गर्नु पर्यो नि त। यदि त्यो नगर्ने हो भनेदेखि त के हुन्छ भन्दाखेरि खोइ यहाँको सिस्टम नै कस्तो कस्तो, आफूसँग भएको चाहिँ गर्दैन, अन्यत्र चाहिँ कुरा गर्छ भन्ने खालको पनि अर्थ लाग्न सक्छ। त्यस कारणले यो संस्थापक सेयरलाई सर्वसाधारणमा जाने, सजिलै बिक्री वितरण गर्ने, पुँजी परिचालन गर्ने र ओनरसिप र एप्रुभल बेस दुवैलाई यो अति रेगुलेसनबाट हटाएर एउटा सरल तरिका लाँदै राष्ट्र ब्याङ्कको एउटा सहज रेगुलेसनमा, सहज एप्रुभलमा क्रमशः, मैले एकैचोटि सबै गर्नु भनिनँ, क्रमशः यो संस्थापक सेयरलाई चाहिँ सर्वसाधारणमा सेयरमा रूपान्तरण गरेर सहज रूपमा बजारमा बिक्री वितरण हुने अवस्था सिर्जना गर्न आवश्यक छ। त्यतातर्फ सबैको ध्यान जाओस् भन्दै आजलाई म यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।